साथीहरू सबैजनालाई नमस्ते, आन्याङहासेयो। फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज भने मैले च्याप्टर 33 को चाहिँ सम्पूर्ण मिनिङहरू चाहिँ लिएर आइसकेको छु। योभन्दा अगाडि मैले च्याप्टर 32 को सम्पूर्ण मिनिङहरू चाहिँ राखिसकेको छु। यदि अगाडिको भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँ गएर त्यस लिङ्कमा टच गर्नुभयो भने चाहिँ सजिलैसँग अगाडिको भिडियो पनि हेर्न सक्नुहुनेछ है त। अनि त्यसपछि हजुरहरूलाई च्याप्टर 1 देखि नै मिनिङ चाहिएको छ भने तपाईहरुले चाहिँ मेरो च्यानलभित्र मेरो प्रोफाइलमा गएर तपाईहरुले प्लेलिस्ट भन्ने छ, त्यहाँ प्लेलिस्ट भित्र जानुभयो भने चाहिँ बुक मिनिङ लेखेर राखेको एउटा फोल्डर रहेको छ र त्यस बुक मिनिङ लेखेको फोल्डरमा टच गर्नुभयो भने चाहिँ च्याप्टर 1 देखि नै मैले जति मिनिङ राखेको छु च्याप्टरका मिनिङहरू, ती मिनिङहरू चाहिँ सजिलैसँग हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ। म कति पनि ढिला नगरेर चाहिँ आजको भिडियो सुरु गर्छु। कृपया भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले एक लाइक गर्न नभुल्नुहोला है त। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अब यहाँनिर भनेको छ युनिट 33 को चाहिँ टपिकमा भनेको छ सोङफेनुल मान्दुनुन छेमदो हाल्सु इसयो भनेको छ है। सोङफेन बनाउने अनुभव पनि गर्न सकिन्छ भनेको छ। हाल्सु इसयो गर्न सकिन्छ है। हाल्सु इसयो भनेको चाहिँ गर्न सकिन्छ। हजुरहरूले यो ग्रामर पढिसक्नु भएको होला, त्यही टपिकमा रहेर चाहिँ सम्पूर्ण मिनिङहरू रहेका छन्। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र हजुरहरूले सक्नुहुन्छ भने यी मिनिङहरूलाई टिपोट गरेर पनि राख्नुहोला है त। अब खागु भनेको छ, खागु भनेको चाहिँ फर्निचर है। खागु भनेको चाहिँ फर्निचर। अब तपाईहरुले खागु भनेको चाहिँ परिवार पनि भन्न सक्नुहुनेछ है। दुईटा मिनिङ हुन्छ यसको, फर्निचर र परिवार। लेख्नुहोला हजुरहरूले त्यहाँनिर चाहिँ, यहाँनिर अलि लेख्न मिल्दैन है। खागु भनेको चाहिँ परिवार र फर्निचर। त्यस्तै अर्को रहेको छ खासुवाक हानसाल भनेको छ है, नयाँ उत्पादित चामल। खातसुवाक हानसाल भनेको चाहिँ नयाँ उत्पादित चामल। त्यस्तै खाङखाङ सुल्ले भनेको छ। खाङखाङ सुल्ले भनेको चाहिँ खाङखाङ सुल्ले है, एउटा खेल भनौँ यसलाई चाहिँ, एउटा यो खाङखाङ सुल्ले भनेको चाहिँ खेल हो। यो चाहिँ छुसकमा खेलिन्छ। तपाईहरुले च्याप्टर पढ्दाखेरि चाहिँ यसको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी पाउनुहुनेछ। त्यस्तै अर्को रहेको छ खेनक्वान्यु भनेको छ है। खेनक्वान्यु भनेको सुक्खा फल है। खेनक्वान्यु भनेको चाहिँ सुक्खा फल। त्यस्तै अर्को रहेको छ ख्याङबोकुम भनेको छ है। ख्याङबोकुम भनेको चाहिँ ख्याङबोक दरबार। त्यस्तै अर्को रहेको छ ख्याङहम भनेको छ। ख्याङहम भनेको चाहिँ अनुभव। ख्याङहम भनेको चाहिँ अनुभव। त्यस्तै म अलि तल जान्छु। त्यस्तै अर्को रहेको छ खेहोएक भनेको छ योजना। खेहोएक भनेको चाहिँ योजना। त्यस्तै अर्को रहेको छ खोयाङे नेरे खादा भनेको छ जन्म ठाउँ जानु है। खोयाङे नेरे खादा भनेको चाहिँ जन्म ठाउँ जानु। त्यस्तै अर्को रहेको छ खोक्सिक भनेको छ अन्न गेडागुडी है। खोक्सिक भनेको चाहिँ अन्न गेडागुडी। खुल्सेयो भनेको चाहिँ खोइ है। खुल्सेयो भनेको चाहिँ खोइ। त्यस्तै खिनेम हादा भनेको छ मनाउनु है। खिनेम हादा भनेको चाहिँ मनाउनु। केमक्ता भनेको छ, केमक्ता भनेको चाहिँ फोडेर खानु है। केमक्ता भनेको फोडेर खानु अर्थात् टोकेर खानु एउटै हो है। टोकेर अर्थात् फोडेर खानु है। त्यस्तै अर्को रहेको छ कब्जिल भनेको छ। कब्जिल भनेको चाहिँ बोक्रा। कब्जिल भनेको चाहिँ बोक्रा। त्यस्तै अर्को रहेको छ थासत काजी भनेको छ 5 प्रकारको है। थासत काजी भनेको 5 प्रकारको। त्यस्तै अर्को रहेको छ थक्दामुल थुल्दा भनेको छ आशीर्वाद लिनु है। थक्दामुल थुल्दा भनेको चाहिँ आशीर्वाद लिनु। अलि तल जान्छु म। त्यस्तै अर्को रहेको छ थक्दामुल हादा भनेको छ थक्दामुल हादा आशीर्वाद दिनु। त्यस्तै अर्को रहेको छ थोङ खुराके भनेको छ गोलबद्ध भएर है, गोलो भएर। जुन अघि मैले माथि खाङखाङ सुल्ले भनेको थिएँ, त्यो खाङखाङ सुल्ले एउटा खेल जस्तै तपाईहरुले चाहिँ दसैँ तिहारमा जुन भैलो खेल्नुहुन्छ त्यस्तै खालको एउटा खेल हो। त्यो चाहिँ छुसकमा खेलिन्छ र त्यो चाहिँ गोलबद्ध भएर तपाईहरु भैलो खेल्दाखेरि गोलबद्ध भएर चाहिँ खेल्नुहुन्छ, त्यस्तै गरेर खेलिने खालको एउटा खेल हो भनौँ है। थोङखुरागे भनेको चाहिँ गोलबद्ध भएर। त्यस्तै अर्को रहेको छ ताक्ता घादा कडा हुनु है। ताक्ता घादा भनेको चाहिँ कडा हुनु। त्यस्तै अर्को रहेको छ ताङखोङ भनेको छ बदम। ताङखोङ भनेको चाहिँ बदम। त्यस्तै अर्को रहेको छ तक्कुक भनेको छ। तक्कुक भनेको चाहिँ तक्कुक है। तक्कुक भनेको चाहिँ तक्कुक है। तक्कुक भनेको तक्कुक। यो चाहिँ सलनालमा खाइन्छ है। सलनाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष। कोरियाको नयाँ वर्षमा चाहिँ तक्कुक खाइन्छ। त्यस्तै मान्दुनुन भनेको छ। मान्दुनुन भनेको चाहिँ बनाउने। मान्दुनुन भनेको बनाउने। माल्ली नामुल भनेको छ है। माल्ली नामुल भनेको चाहिँ सुकाएको सागसब्जी। त्यस्तै मल्दा भनेको छ। मल्दा भनेको चाहिँ टाढा। मल्दा भनेको चाहिँ टाढा।
अलि तल जान्छु म। ल अब यहाँनिर हेर्नुहोस्, यहाँनिर भनेको छ मोयस भनेको छ, मोयस भनेको जम्मा भएर है, मोयस जम्मा भएर। त्यस्तै अर्को रहेको छ फोरुम दारुल फोदा भनेको छ पूर्णिमाको चन्द्रमा हेर्नु। फोरुम दारुल फोदा भनेको चाहिँ पूर्णिमाको चन्द्रमा हेर्नु। त्यस्तै फुरम भनेको छ, फुरम भनेको फुरम है। फुरप्ता भनेको छ, फुरप्ता भनेको चाहिँ डाहा लाग्नु अर्थात् ईर्ष्या लाग्नु है। फुरप्ता भनेको चाहिँ डाहा लाग्नु अर्थात् ईर्ष्या लाग्नु। फुरुदा भनेको छ, फुरुदा भनेको गाउनु अनि बोलाउनु है। फुरुदा भनेको चाहिँ गाउनु पनि हुन्छ ल बोलाउनु पनि हुन्छ। त्यस्तै अर्को रहेको छ फुसुसमी सेङ्गिदा भनेको छ है। फुसुसमी सेङ्गिदा भनेको चाहिँ छालाको रोग लाग्नु। फुसुसमी सेङ्गिदा भनेको छ छालाको रोग लाग्नु। त्यस्तै अर्को रहेको छ फिङ्गुल फिङ्गुल भनेको छ है। फिङ्गुल फिङ्गुल भनेको चाहिँ वरिपरि, फिङ्गुल फिङ्गुल भनेको चाहिँ वरिपरि अर्थात् गोलो गोलो भएर है। फिङ्गुल फिङ्गुल गोलो गोलो भएर अर्थात् वरिपरि। त्यस्तै अर्को रहेको छ सेहेबोक मानी फादुसेयो भनेको छ नयाँ वर्षको धेरै शुभकामना भनेको है। सेहेबोक मानी फादुसेयो भनेको चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना भनेको छ। अनि अर्को रहेको छ सेहे इन्सा भनेको छ नयाँ वर्षको अभिवादन है। सेहे इन्सा भनेको चाहिँ नयाँ वर्षको अभिवादन। तल जान्छु म। त्यस्तै अर्को रहेको छ सलनाल भनेको छ है। सलनाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष। सलनाल भनेको चाहिँ कोरियाको नयाँ वर्ष। सङ्म्यो हादा भनेको चाहिँ चिहानमा गएर चाहिँ प्रीतिको पूजा गर्नु। सङ्म्यो हादा भनेको चाहिँ चिहानमा गएर प्रीतिको चाहिँ पूजा गर्नु। सेबे हादा भनेको छ ढोक गर्नु है। सेबे हादा भनेको चाहिँ ढोक गर्नु, नयाँ वर्षको ढोक गर्नु। त्यस्तै अर्को रहेको छ सेबेथोन भनेको छ दक्षिणा है। सेबेथोन भनेको चाहिँ दक्षिणा। त्यस्तै अर्को रहेको छ सेबेथोनुल फात्ता भनेको छ दक्षिणा लिनु अर्थात् दक्षिणा पाउनु। त्यस्तै अर्को रहेको छ सेबेथोनुल जुदा भनेको छ दक्षिणा दिनु है। त्यस्तै सोनुल फिल्दा भनेको छ मनोकाङ्क्षा माग्नु है। सोनुल फिल्दा भनेको चाहिँ मनोकाङ्क्षा माग्नु। अनि सोङफेन भनेको छ, सोङफेन भनेको सोङफेन है, यो चाहिँ छुसकमा खाइन्छ। सोङफेन भनेको चाहिँ छुसकमा खाइने एक प्रकारको खाना हो यो चाहिँ। त्यस्तै अर्को रहेको छ सिजाक थोएनुन भनेको छ सुरुवात हुने है। सिजाक थोएनुन भनेको सुरुवात हुने। तल गएमा अरुण भनेको छ, अरुण भनेको चाहिँ ठुला बडा। अरुण भनेको ठुला बडा अर्थात् वयस्क है। अरुण भनेको ठुला बडा अर्थात् वयस्क। तपाईहरुले वयस्क भन्दा पनि ठुला बडा भनेर चाहिँ सम्झिनु भयो भने चाहिँ सजिलो हुन्छ है। तपाईहरुलाई चाहिँ वयस्क भन्दा नि ठुला बडा भनेर सम्झिँदा राम्रो हुन्छ। त्यस्तै एन्यु भनेको छ लामो बिदा अर्थात् वार्षिक बिदा। एन्यु भनेको चाहिँ लामो बिदा अर्थात् वार्षिक बिदा। त्यस्तै अर्को रहेको छ ओरेन माने भनेको छ लामो समयपछि। ओरेन माने लामो समयपछि। युन्नोरी भनेको छ, युन्नोरी भनेको चाहिँ पासा खेल है, अर्थात् युन्नोरी लेखेको छ त्यहाँनिर, पासा खेल भनेर पनि भन्न सक्नुहुनेछ। इसा हादा बसाइ सर्नु, डेरा सर्नु, घर सर्नु, इसा हादा भनेको चाहिँ। छन्थोङ नोरी भनेको छ परम्परागत कोरियन खेल है। छन्थोङ नोरी भनेको चाहिँ परम्परागत कोरियन खेल। छल हादा भनेको चाहिँ ढोक गर्नु। छल हादा भनेको चाहिँ ढोक गर्नु। त्यस्तै अर्को रहेको छ छङओल्ते फोरुम भनेको छ नयाँ वर्षको पहिलो पूर्णिमा है। छङओल्ते फोरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा। तल जान्छु म। छोसाङ भनेको छ, छोसाङ भनेको चाहिँ पुर्खा अर्थात् पितृ है, पितृ अर्थात् पुर्खा जुन भने नि हुन्छ। छोसाङ भनेको चाहिँ। छुलगप्ता भनेको रमाइलो हुनु। अर्को रहेको छ छिउन भनेको छ, छिउन भनेको चाहिँ बनाएका है। यहाँनिर छित्ताबाट छिउन आएको छ है, यस्तो छित्ता, छित्ता भनेको के गर्नु, बनाउनु, छित्ता बनाउनु, छित्ताबाट छिउन आएको छ। मैले यहाँनिर लेखिदिन्छु, अहिले यहाँनिर बन्छ जस्तो छ। छित्ता, छित्ता भनेको बनाउनु, छित्ता भनेको बनाउनु, छित्ताबाट छिउन भएको छ त्यहाँनिर है, उन लागेको छ बनाएका। अब तपाईहरुले छिउन आयो भने चाहिँ फेरि अरू मिनिङ आएको छ भनेर त्यहाँनिर सम्झिन भएन, तपाईहरुले चाहिँ थाहा पाउनु पर्यो यहाँनिर चाहिँ छित्ताबाट छिउन भएको छ भनेर है। तपाईहरुले पढिसक्नु भएको होला। छित्ता भव यस्तो भव हो जसको स मुनि आएको छ भने सलाई काटिन्छ र दलाई पनि के गरिन्छ, काटिन्छ। बुझ्नुभएको होला। तल गएँ म अलि।
त्यस्तै अर्को छित्ता रहेको छ। छित्ता भनेको चाहिँ निर्माण गर्नु, बनाउनु है। यहाँनिर लेखिदिएको रहेछ, मैले पनि लेखिदिइहालेँ, केही छैन। अब यहाँनिर छित्ताको छिउन बनाएको छ, यहाँतिर छित्ता लेखिदिएको छ। निर्माण गर्नु, बनाउनु, पकाउनु है, धेरै अर्थ लाग्छ, तपाईहरुले सम्झिनु पर्यो। अनि त्यस्तै अर्को रहेको छ छारेरुल छिनेदा, श्राद्ध गर्नु है। छारेरुल छिनेदा भनेको चाहिँ श्राद्ध गर्नु। त्यस्तै अर्को रहेको छ छतफोरुम भनेको छ पहिलो पूर्णिमा है। छतफोरुम भनेको पहिलो पूर्णिमा। छेहम भनेको छ अनुभव, छेहम भनेको चाहिँ अनुभव। छोदेरुल फात्ता निमन्त्रणा पाउनु, छोदेरुल फात्ता निमन्त्रणा पाउनु। छुसक भनेको छ कोरियन दसैँ है। छुसक भनेको चाहिँ कोरियन दसैँ। तल गएमा अब त्यस्तै अर्को रहेको छ यहाँनिर छुचुक भनेको छ। छुचुक भनेको चाहिँ अनुमान है। छुचुक भनेको अनुमान, छुचुक हादा अनुमान गर्नु है। अब त्यहाँनिर चाहिँ हादा लागेको छैन, छुचुक मात्रै लेखेको छ। छुचुक भनेको अनुमान, अब छुचुक हादा भयो भने चाहिँ अनुमान गर्नु। त्यस्तै छुक्का हादा भनेको छ बधाई दिनु है। छुक्का हादा भनेको चाहिँ बधाई दिनु। त्यस्तै छिनछक छिबे खादा भनेको छ आफन्तको घरमा जानु। छिनछक छिबे खादा आफन्तको घरमा जानु अर्थात् नातेदारको घरमा जानु है। जुन भने नि एउटै हो, नातेदार भने नि एउटै हो, आफन्त भने नि एउटै हो, तपाईहरुले बुझ्नु पर्यो यो कुरा। त्यस्तै खोनसथु भनेको छ कन्सर्ट है। खोनसथु भनेको कन्सर्ट। त्यस्तै अर्को रहेको छ थुकबेल हादा भनेको छ विशेष प्रकारको हुनु। थुकबेल हादा विशेष प्रकारको हुनु। हान हे भनेको छ एक वर्ष, एउटा वर्ष अर्थात् एक वर्ष है। हान हे भनेको चाहिँ एक वर्ष। त्यस्तै हानगावी भनेको चाहिँ फुर्सदिलो है। हानगावी भनेको चाहिँ फुर्सदिलो। अब यहाँनिर तपाईहरुले बुझ्नुपर्ने हुन्छ है, कोरियाको फुर्सदिलो पर्व भनेर चाहिँ छुसकलाई भनिन्छ है। तपाईहरुले सम्झिनु होला, यहाँनिर कहिलेकाहीँ यस्तो पनि दिन सक्छ है, हानगावी पनि दिन सक्छ। छुसक नदिएर तपाईहरुलाई चाहिँ इक्जाममा छुसकको बारेमा दिएको छ माथि प्यासेजमा, तल छान्नु पर्यो। अब त्यहाँनिर देला सनलालको बारेमा देला, अरू अरू देला, अप्सन देला, अनि छुसक नदिएर हानगावी देला तपाईहरुलाई। अब त्यहाँनिर थाहा पाउनु पर्यो है, छुसकलाई अर्को भाषामा हानगावी पनि भनेर भनिन्छ, एउटा फुर्सदिलो पर्व पनि भनेर भनिन्छ छुसकलाई। त्यही भएको कारणले कुनै ठाउँमा त्यस्तो आएको छ, छुसक दिएको छैन, हानगावी दिएको छ। र माथिको जुन प्यासेजमा चाहिँ तपाईहरुलाई चाहिँ छुसकको बारेमा दिएको छ भने किन छुसक दिएन भनेर चाहिँ तपाईहरुले एन्सर अरू नलगाउनु होला। हानगावी भनेको पनि फुर्सदिलो पर्व छुसकलाई भनेर भनिन्छ है त, यो सम्झिनु होला। त्यस्तै हाङ्गुके मेङजल भनेको छ कोरियाको चाड पर्व। हाङ्गुके मेङजल भनेको चाहिँ कोरियाको चाड पर्व। त्यस्तै अर्को रहेको छ हानबोगुल इप्ता भनेको छ हानबोक लगाउनु है। हानबोगुल इप्ता हानबोक लगाउनु। त्यस्तै होदु भनेको छ, होदु भनेको चाहिँ ओखर, होदु भनेको चाहिँ ओखर र होएउई भनेको चाहिँ मिटिङ। होदु भनेको ओखर र होएउई भनेको चाहिँ मिटिङ है त। साथीहरू, च्याप्टर 33 का सम्पूर्ण मिनिङहरू यति नै हुन्। तपाईहरुले यति मिनिङ पहिले नै जान्नुभएको छ भने घरमै बसेर पनि त्यो च्याप्टरलाई सेल्फ स्टडी गरेर पनि तपाईहरुले चाहिँ जान्न सक्नुहुनेछ, त्यसको बारेमा सबै कुरा बुझ्न सक्नुहुनेछ। च्याप्टर 33 ले के भन्न खोजेको छ है, त्यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ सबै कुरा थाहा पाउन सक्नुहुनेछ। र साथीहरू, मैले फेरि पनि भने, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, च्याप्टर 30 देखि माथितिरको मिनिङहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङ रहेका छन् है। धेरैभन्दा धेरै क्वेसन सोधिने भनेको च्याप्टर 30 देखि माथितिर नै सोधिएको हुन्छ। मैले त्यही भएको कारणले मैले चित्रमा दिएका मिनिङहरू पनि राखिरहेको छु है। तपाईहरुलाई एक दिन मैले च्याप्टरको मिनिङ राख्छु र अर्को दिन त्यही च्याप्टरको चाहिँ चित्रमा दिएका मिनिङहरू राख्छु। र मैले चाहिँ च्याप्टर चित्रमा दिएका मिनिङहरू चाहिँ च्याप्टर कति 41 सम्म पुगेको छु र लगातार मैले चाहिँ 60 सम्म राख्नेछु र यी मिनिङ पनि मैले लगातार 60 च्याप्टरसम्म राख्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ भिडियो मनपर्छ, यस्तै खालका भिडियोहरू हेर्न मन लाग्छ, मैले सिकाएको कुरा चाहिँ केही हेल्पफुल छ जस्तो लाग्छ भने तपाईहरुले च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र मैले डेली भिडियो साँझ 6 बजे अपलोड गरिरहेको हुन्छु र सजिलैसँग तपाईहरुले चाहिँ घरमै बसेर फ्रीमै यी कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ है त। आजको लागि भने भिडियो यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। खामसाहम्निदा, धन्यवाद।